नमस्कार तथा हार्दिक स्वागत अभिवादन। आजको यो कार्यक्रम साहित्यको पाटोको यो श्रृंखलामा सामुदायिक रेडियो अमरगढीको www.radioamargadhi.org को माध्यमबाट संसारैभरि अनि सुदूरपश्चिम र मध्यपश्चिमका 17-18 जिल्लामा एकैसाथ डडेलधुराको स्टुडियोबाट सुनिराख्नु भएको छ। यो कार्यक्रम South Asia Communication, Danish Centre for Culture and Development तथा रेडियो अमरगढीको संयुक्त साझेदारीमा प्रसारित कार्यक्रम हो। रेडियो कार्यक्रम साहित्यको पाटो यसै समयमा आउने गर्दथ्यो। यो कार्यक्रम साहित्यका सर्जक स्रष्टाहरूसँगको कुराकानी लिएर आज पनि उपस्थित भएका छौं। यो कार्यक्रम कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रियाका लागि सामुदायिक रेडियो अमरगढी 97.4 मेगा हर्जमा तपाई आफ्नो सुझाव सल्लाह प्रतिक्रिया राख्नुहुनेछ। साथै स्टुडियोको टेलिफोन 096420751 को लाइनमा पनि आफ्ना विचारहरू, सुझाव सल्लाह, आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रमको लागि आजका स्रष्टा तथा अतिथि गजल विधा, मुक्तक विधा, कविता, निबन्ध लगायत साहित्यका विविध विधाहरूमा आफ्ना कलम चलाउँदै आउनुभएका साहित्यिक स्रष्टा ध्रुव विष्ट अतीतजी हुनुहुन्छ। हाम्रा आजका अतिथि, उहाँसँग कुराकानी गर्नेछौं। सँगसँगै हामी यो कार्यक्रममा कस्तो लाग्छ साहित्यका यी पाटाहरूमा कलम चलाउन अबका युवाहरूले लाग्न के गर्नुपर्छ, विविध कुराहरू गर्नेछौं र यहाँका युवाहरूको यो आवाजलाई पनि समेट्नेछौं। कस्तो छ उहाँको रुचि, के चाहनुहुन्छ साहित्यको पाटोमा सरकार अथवा यहाँको जिम्मेवार व्यक्तिहरूबाट के चाहनुहुन्छ, साहित्यिक संस्थाहरूसँग उहाँ के माग्न चाहनुहुन्छ, यी कुराहरू पनि राख्नेछौं। सर्वप्रथम आजका साहित्यिक स्रष्टा ध्रुव विष्ट अतीतजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु साहित्यको पाटो रेडियो कार्यक्रममा।
धन्यवाद।
ध्रुव विष्ट अतीत भनेर मैले पहिले नै भनिसके, धेरै चिर परिचित नाम हो यो ध्रुव विष्ट अतीत, जुन गजल, मुक्तक, कविता, निबन्ध लगायतका विविध विषयहरूमा पहिलादेखि नै लामो समयदेखि नै आफ्नो सहभागिता दह्रो रूपमा उपस्थित गराउनु सफल हुनु भएको छ। यहाँको परिचय मैले यो भने, यो बाहेकको तपाईँको परिचय यहाँकै मुखारविन्दबाट सुनौ न।
मेरो नाम ध्रुव विष्ट अतीत अनि घर बैतडी जिल्लाको पाटन नगरपालिका वडा नम्बर 11 रहेको छ।
मैले भनिहाले सुरुमा नै साहित्यका विविध विधाहरू गजल, मुक्तक अनि कविता, निबन्ध भन्नुभयो। पछिल्लो समयमा ज्यादै लोकप्रिय बनेको यो कार्यक्रम सुनिराख्नु भएको छ र यो कार्यक्रममा गजल विधालाई भनेपछि धेरै मान्छेहरू हुरुक्क हुन्छन्। यो गजल विधामा तपाईँले कलम कसरी चलाउनु भयो अथवा यो साहित्यको पाटोतिर, साहित्यका क्षेत्रतिर तपाईँले लाग्ने प्रेरणा कसबाट पाउनुभयो, कसरी सुरु गर्नुभयो?
सानैबाट मेरो रुचि साहित्यप्रति थियो। गाउँघरमा देखिएका घटना विकृतिहरूलाई म गीत कवितामा कोरकार गर्थे। म लेखेर आफ्नो मन मिल्ने साथीहरूलाई सुनाउँथे अनि स्कुलहरूमा, क्याम्पसहरूमा त्यस्ता साहित्यिक प्रोग्रामहरूमा म आफ्ना प्रस्तुतिहरू राख्ने गर्दथेँ र जाँदा जाँदै लेख्दा लेख्दै एउटा पाठकहरूको माझमा, एउटा अनेक साथीहरूको माझमा यसरी हुँदाखेरि अनेक साथीहरू अनि प्रेरणादायी बन्न सफल भए र उहाँको प्रेरणाबाट, उहाँको ऊर्जाबाट म यो क्षेत्रमा आज कलम चलाइरहेको छु।
विशेष गरी तपाईँ एउटा मान्छेलाई नाम लिनु पर्दा, एउटा अग्रजलाई सम्झनु पर्दा र यो गजलको क्षेत्रमा, मुक्तकको क्षेत्रमा कसको नाम लिन चाहनुहुन्छ, कसलाई सम्झन चाहनुहुन्छ?
म उसो त अब सानै छँदादेखि एउटा लेख्ने प्रयासमा रहन्थे, तर पनि जब म इन्टरमा पढ्ने बेलामा जब एउटा नेपाली साहित्यतिर गजल लेख्ने गजलकार सरलाई मैले आफ्नो सर पाएँ र उहाँलाई म अहिले सम्झिन्छु। उहाँलाई मुख्य श्रेय यो गजल साहित्यतर्फ म गएको, यो गजल साहित्य क्षेत्र लेख्न उन्मुख भएको र लेख्न प्रेरणा दिनुहुने मेरो इन्टर लेभलमा पढ्ने बेला योगेन्द्र राज अवस्थी, उहाँलाई यो श्रेय, मुख्य श्रेय म उहाँलाई दिन्छु।
अनि यो गजल मुक्तक मध्येबाट तपाईँको एउटा विधा हामी यहाँनिर राख्छौँ, किन तपाईँ धेरै श्रोताहरू सुनिराख्नु भएको छ यो कार्यक्रम, उहाँको खुल्दुली पनि होला, उहाँसँगको कुराकानी त राख्ने नै हुन्, तर त्योभन्दा अगाडि उहाँको मुक्तक सुन्न पाए हुन्थ्यो भन्ने उहाँको खुल्दुली मेटाउन यहाँनिर मैले तपाईँलाई एउटा आग्रह गरेँ, एउटा मुक्तक गजल, एउटा गजल नै राखौँ न अहिलेको यो श्रृङ्खलामा।
अहिलेसम्म मेरा कृतिहरू धेरै नै आएका छन्। फेसबुक, सामाजिक सञ्जालहरूमा म पोस्ट गर्दै आएको छु। त्यसै गरेर अन्य गजल रचनाहरू पनि छन्, अन्य साहित्यिक विधाहरूका रचनाहरू पनि छन्, तर अहिले गजल भन्नुभयो, म गजल यति बेला वाचन गर्छु। कति बदनाम हुनेछौ म जस्तै तिमी पनि एक दिन, कति बदनाम हुनेछौ म जस्तै तिमी पनि एक दिन, धुरु धुरु रुनेछौ म जस्तै तिमी पनि एक दिन।
मेरो नाम मेटाउन कति कोसिस गरे पनि बाचुन्जेल, मेरो नाम मेटाउन जति कोसिस गरे पनि बाचुन्जेल, आँसुले मुख धुनेछौ म जस्तै तिमी पनि एक दिन, धुरु धुरु रुनेछौ म जस्तै तिमी पनि एक दिन। जति सुकै आँखा तर्दै हिँड आज दुनियाँलाई, जति सुकै आँखा तर्दै हिँड आज दुनियाँलाई, झुकेर पाउ हुनेछौ म जस्तै तिमी पनि एक दिन, धुरु धुरु रुनेछौ म जस्तै तिमी पनि एक दिन। जिउने मर्ने जिन्दगीको दोधारमा पर्दा आफै, जिउने मर्ने जिन्दगीको दोधारमा पर्दा आफै, आँसु बनी चुनेछौ म जस्तै तिमी पनि एक दिन, धुरु धुरु रुनेछौ म जस्तै तिमी पनि एक दिन। अजर अमर नठान भो त्यो आफ्नो जिन्दगीलाई, अजर अमर नठान भो त्यो आफ्नो जिन्दगीलाई, मरेपछि कुहिनेछौ म जस्तै तिमी पनि एक दिन, धुरु धुरु रुनेछौ म जस्तै तिमी पनि एक दिन, कति बदनाम हुनेछौ म जस्तै तिमी पनि एक दिन।
कति बदनाम हुनेछौ म जस्तै तिमी पनि एक दिन, धुरु धुरु रुनेछौ तिमी पनि म जस्तै एक दिन। क्या मिठो मिलाउनु भएको छ। यो गजल लेख्न जस्तो सबै चाहन्छन्, तर यो लेख्ने कसरी, कसरी यी गजलका शेरहरू, रदीफहरू, काफियाहरू मिलाउनुहुन्छ यति सुन्दर बनाएर तपाईँ?
उसो त अब म लेख्छु भनेर लेखिने कुरा होइन साहित्य। जब एउटा हातमा कलम कपी ल्याएर म अब साहित्य लेख्छु भनेर लेखिँदैन। साहित्य भन्ने चिज एकाएक मनमा अनि मुटुबाट अनि हृदयबाट एकाएक प्रस्फुटन भइदिने चिज हो। यो एकदमै अचम्मको कुरा छ। जति लेखौँ भन्दा पनि नलेखिने, तर एक्कासी हिँड्दा हिँड्दै जुनसुकै ठाउँमा अथवा खाँदा खाँदै अथवा कुनै बाटोमा केटीहरूलाई नै देख्यो अथवा कुनै एउटा सुन्दर युवतीलाई नै देख्यो भने पनि त्यति बेला गजल फुर्ने कुरा हो, साहित्य फुर्ने कुरा हो।
भन्छन् नि यो गजल, मुक्तक, साहित्यका विधाहरू या त कुनै ठक्कर लाग्नुपर्छ भन्नु खोजेको कुरो साहित्यिक तर्फबाट बुझ्नु होला, या कुनै माया प्रीतिमा यस्तो धोका हुनुपर्छ, या गहिरो दुःख चोटपटक लाग्नुपर्छ, या अति हौसलामा लेखिन्छ अथवा एउटा दुःखमा लेखिन्छ भनेर भनिन्छ। तपाईँको जीवनमा यो केबाट सुरुवात भयो, मैले बीचमा सोध्न चाहेँ।
कुरा एकदमै भित्रैबाट खोतल्न चाहनुभयो। उसो त अब के भनौँ, त्यति बेला एउटा वियोगान्त गजलबाट मैले सुरुवात गरेको थिएँ। जब मैले एउटा प्रेम नगरेको पनि होइन, प्रेम गर्दा गर्दै जब प्रेम गरेको थिएँ, प्रेम गरिसकेपछि एउटा जब धोका पाएँ मैले, जब धोका पाएँ त्यसपछि एउटा साहित्य आफसे आप आइदिँदो रहेछ। यस्ता शब्दहरू जब मन छुने शब्दहरू एकाएक आइदिँदा रहेछन् र तिनै शब्दहरूलाई बटुल्दाखेरि, तिनै शब्दहरूलाई उन्दा उन्दै मैले गजल लेख्न थालेछु, त्यो मैले पत्तै पाइनँ।
भनेपछि तपाईँ पनि एउटा निहुबाट आउनुभयो। जसरी आगो नसल्काइकन सबै बलेर ध्वस्त हुँदैन, बलेर नष्ट हुँदैन भन्थे, त्यस्तै एउटा आगो निहु बन्नुपर्छ तब मात्र बलिन्छ भन्नु खोज्नु भएको हो यहाँले।
अवश्य पनि अब सबैजसो त्यस्तो त हुँदैन, तर अब कोही काल्पनिक रूपमा पनि आफ्नो भाव ओकेल्न चाहन्छन्, ओकेल्छन् र कति बेला अब रियालिटी जो सत्यता हुन्छ त्यही सत्यतालाई एउटा आफ्नो साहित्यमा उतार्ने काम गर्छन्। अब जब म एउटा धोका नपाउँदा पनि म सोच्थेँ यो मान्छे यस्तो छ, यो मान्छे यस्तो छ, यदि यो मान्छेले यसरी यसलाई प्रेम गर्यो भनेपछि र प्रेम गर्दा गर्दै जब धोका पायो त्यसपछि कस्तो अवस्था सिर्जना हुन्छ। त्यसै गरेर जति बेला ऊ आफ्नो युवतीलाई, आफ्नो सुन्दर प्रेमिकालाई मन पराउँछ, मन पराउँदाका गजलहरू अथवा मन पराउँदाका उत्पन्न भावहरू अलग्गै खाले हुन्छन्। जब मन पराइसकेपछि एउटा आफ्नो यात्रा, प्रेम यात्रा जब एकदमै गतिशील रूपमा बढिरहेको हुन्छ त्यति बेला त्यस्तै खाले गजलहरू अथवा त्यस्तै खाले शब्दहरू आउँछन् र त्यसै गरेर जब धोका पाउँछ त्यति बेला पनि त्यस्तै खाले शब्दहरूले ओतप्रोत हुन्छ, उसको मनमा त्यस्तै खाले शब्दहरू जन्मिन्छन्। र त्यो भइसकेपछि पनि अब कतिपय गजलकारहरू, कतिपय स्रष्टाहरूले आफ्नै तरिकाले अथवा यो मनमा के हुन्छ अथवा विभिन्न प्रकारका शब्दहरू त्यसरी उनिरहेका हुन्छन्। सोही अनुरूप अब म धोका पाउँदा पनि धोका नपाउँदा पनि मैले गजल लेखेकै थिएँ, यी शब्दहरूलाई मैले उनेकै थिएँ।
आजका अतिथि ध्रुव विष्ट अतिथि हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ, धेरै श्रोताहरूलाई थाहा छ। सुनिराख्नु भएको छ सामुदायिक रेडियो अमरगढी 97.4 मेगाहर्ज अनपा 5 विद्युत रोड डडेलधुराको यो ठेगानाबाट यसै समयमा यो कार्यक्रम साहित्यको पाटो। आजका साहित्यको पाटोका सर्जक अतिथि ध्रुव विष्ट अतिथि, उहाँलाई अलिकति मैले यो फरक प्रसङ्गमा जोडे। यहाँको घराइसी अथवा यहाँको पारिवारिक वातावरण जोड्न मन लाग्यो मलाई। यहाँको घर परिवारमा कतिजना हुनुहुन्छ?
अहिले अब कुरा चाहिँ जोडिहाल्नुभयो। हुन त अब एउटा आफ्नो परम्परा संस्कृति अनुसार मैले बिहे नगरेको पनि होइन, खासमा त्यही कुरा खोतल्न चाहनु भएको। अब आमा बुवा छँदै हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ र त्यसपछि अब बिहे गर्न बाध्य भयो। बिहे पनि अब नगरेको होइन। अहिले मेरो परिवारमा आमा बुवा अनि म र मेरो जीवनसाथी, हामी चारजना मात्रै छौँ।
साहित्यिक सहयात्री सर्जक आजका हाम्रा अतिथि, उहाँले कुरो जोडिहाल्नु भएको थियो, हामी परिवारमा चारजना छौँ, वैवाहिक सम्बन्धमा पनि। मैले यहाँलाई सोध्न चाहे, यहाँ धेरै श्रोताहरूको पनि मनमा खुल्दिने हुन सक्छ, साहित्यिक स्रष्टा ध्रुव विष्ट अतिथीले एउटा माघी विवाह हो अथवा लभ म्यारेज विवाह हो, उहाँको के हो, प्रेम विवाह अथवा माघी विवाह भनेर पनि धेरैको मनमा खुल्दिने होला। यो कुरो पनि हाम्रो श्रोताहरूलाई अलिकति यो कुरो अझ प्रष्ट भयो भने श्रोताहरूको मनमा अझ हर्ष अझ खुसी हुन सक्छ।
कुरा निकालिहाल्नुभयो। अब मैले बिहे गर्नुभन्दा अगाडि लगभग 3-3.5 वर्ष जति हाम्रो प्रेम चल्यो, प्रेम यात्रा चलेको थियो। र जब मैले प्रेम गरेँ, प्रेम गर्दा गर्दै हामी एकअर्कालाई धेरै माया गर्न थाल्यौँ र त्यही मायालाई पूर्णता दिनको लागि वैवाहिक सम्बन्धमा जोडिनु पर्यो। र बिहे हालसालै नगर्ने सोच थियो, तर अब भनिन्छ नि जुन दिन लगन आयो त्यही दिन बिहे हुन्छ भन्ने कुरा यहाँहरूको माझमा प्रश्न नै छ। त्यही दिन हुनु थियो हाम्रो बिहे र त्यही दिन भयो। अहिले बिहे भएको बढी भएको छैन, 7 महिना मात्रै भएको छ र 3-3.5 वर्ष जति हाम्रो प्रेम चल्यो र त्यही प्रेमलाई पूर्णता दिनको लागि हामी बिहे गरेका छौँ।
निकै लामो समयसम्म यो प्रेम यात्रामा तपाईँ पनि यात्रा गरिरहनु भयो। प्रेम यात्रा लामो समयसँग गरिरहँदा र वैवाहिक जीवनमा नबाधिजासम्म प्रेमी र प्रेमिकाको यो जीवन सम्बन्ध कस्तो हुन्छ, यहाँको अनुभव के छ यसको बारेमा?
बिहे गर्नुभन्दा अगाडि जब प्रेम हुन्छ, प्रेमको यो अवस्थामा एकअर्कालाई विश्वास गर्न जरुरी हुन्छ र विश्वास नगरेको पनि होइन र त्यही विश्वासको कारणले गर्दाखेरि एकअर्कामा एकअर्काको भरोसा र एउटाको जीवनमा अर्को नभइदिएपछि त्यो बेला पनि अपूर्णता हुन्छ। र जब एक्लो जीवनमा यदि कसैको सहयात्रा मिल्यो अथवा कसैको साथ मिल्यो भने त्यति बेला एकदमै जिन्दगी नै एकदमै अर्कै रौनकता छाइरहेको हुन्छ र त्यही प्रेमलाई एउटा विश्वास हुनु जरुरी छ त्यही प्रेममा।
हुन्छ, यहाँको यो कुराकानी सँगसँगै एउटा विशेष गरी तपाईँले कलम चलाउनु भएको एकदमै अग्रणी विधा छ गजल। यो गजलको फेरि एउटा गजल यहाँनिर तपाईँको सुन्न चाहे मुखारबिन्दुबाट।
ठिक्क तपाईँले बिहेको कुरा गर्नुभयो र त्यही बिहे सम्बन्धमा मैले एउटा गजल लेखेको थिएँ। हुन्छ, आफ्नो गजल सुरु गर्छु। यसपालि त आँट्नु पर्ला जे जे होला होला, यसपालि त आँट्नु पर्ला जे जे होला होला, प्रेम प्रस्ताव राख्नु पर्ला जे जे होला होला। सुरुवात गर्नै पर्छ जसले गरे पनि, सुरुवात गर्नै पर्छ जसले गरे पनि, आफै कुरा थाल्नु पर्ला जे जे होला होला, प्रेम प्रस्ताव राख्नु पर्ला जे जे होला होला। प्रेम दिवस मौका पारी मनको कुरा खोल्छु मनी, प्रेम दिवस मौका पारी मनको कुरा खोल्छु मनी, जीवन साट्नु पर्ला जे जे होला होला, प्रेम प्रस्ताव राख्नु पर्ला जे जे होला होला। जिन्दगीको नयाँ यात्रा थाल्न सहयात्री, जिन्दगीको नयाँ यात्रा थाल्न सहयात्री, उसको साथ माग्नु पर्ला जे जे होला होला, प्रेम प्रस्ताव राख्नु पर्ला जे जे होला होला, यसपालि त आँट्नु पर्ला जे जे होला होला।
यसपालि त आँट्नु पर्ला जे जे होला होला, प्रेम प्रस्ताव राख्नु पर्ला जे जे होला होला। साह्रै मिठो मिलाउनु भएको छ। प्रेम प्रस्ताव राखिसकेपछि हो कि यो सुरुवातमै राख्नु भएको हो अथवा प्रेम प्रस्ताव चलिसकेपछि यो बीचको यात्रामा सिर्जना गर्नु भएको हो?
उसो त अब मैले बिहे गर्नुभन्दा अगाडि यस्ता कुराहरू पनि गरिरहेको थिएँ। जब प्रेम दिवस थियो, त्यो प्रेम दिवस आउनुभन्दा अगाडि मैले त्यतिकै बेडमा सुतिरहेको अवस्थामा मैले यो रचनालाई पूर्णता दिएको थिएँ र जब सुतिरहेको थिएँ, जब प्रेम दिवस आइरहेको थियो र त्यति बेला मैले यो कुराहरूलाई, यी शब्दहरूलाई जोडेको थिएँ। मैले त्यति बेला नै यो गजल लेखेको थिएँ।
आदरणीय श्रोताहरू, रेडियो अमरगढीबाट तपाईँ सुनिराख्नु भएको छ कार्यक्रम साहित्यको पाटो। यो साहित्यको पाटोको आजको श्रृङ्खलाका अतिथि आजका साहित्यिक स्रष्टा ध्रुव विष्ट अतिथि हुनुहुन्छ र कार्यक्रमको निकै हामी उत्तरार्धतिर पुगिरहेका छौं। आजको यो श्रृङ्खलामा उहाँलाई हामी साहित्यिक मुक्तक विधा, कविता, गजल, निबन्ध यी कुराहरू जोड्यौं। अन्तमा जो आजको यो कार्यक्रम सुनेर अथवा तपाईँका कृतिहरू सुनेर अथवा साहित्यको पाटोमा म पनि लाग्छु, म पनि कलम चलाउँछु र साहित्यलाई अँगाल्छु भन्ने जो नवसर्जक हुनुहुन्छ, उहाँका लागि तपाईँको विचार के रहन्छ? उहाँका लागि तपाईँका अमूल्य शब्दहरू के हुन्छन्?
जो अब यति बेला रेडियो अमरगढी सुनिराख्नु भएको छ, रेडियो अमरगढीको कार्यक्रम साहित्यको पाटो सुनेर बसिरहनुभएका तमाम श्रोता मनहरूमा म के भन्न चाहन्छु भनेपछि, गजल लेख्न चाहनुहुन्छ, साहित्यिक विधातर्फ लाग्न चाहनुहुन्छ भनेपछि मेरो सन्देश के छ त भन्दाखेरि अरूको रचना पनि पढ्ने बानी बसालौं। चिने जानेको भरमा जस्ता रचनालाई पनि उत्तम ठान्ने, नचिनेको स्रष्टा को छ भने वास्तै नगर्ने नगरौं। साहित्य भनेको जीवन र जगत बुझाउने सुन्दर माध्यम हो। तपाईहरूले पनि राम्रा रचनालाई पक्षपात नगरिकन सुझाव सल्लाह दिनुभएको खण्डमा आगामी दिनमा हाम्रा देशमा पनि राम्रा स्तरीय रचना लेख्ने स्रष्टाको अभाव खड्किने छैन जस्तो मलाई लाग्छ। अहिलेसम्म हामी विदेशी लेखकको प्रशंसक भएर बाँचेका छौं भने अब हामीले आफ्नै कला र साहित्यलाई माया गर्नुपर्छ र विश्व बजारमा पुर्याउन सहयोग गर्नुपर्छ भन्न चाहन्छु।
आदरणीय श्रोताहरू, कार्यक्रम साहित्यको पाटोको निकै अन्तमा पुगिसकेका छौं। साहित्य सर्जकहरूले बाँच्न सक्ने आधारहरू कस्तो छ भनेर हामीले यहाँका केही युवाहरूलाई पनि सोधेका थियौं। उहाँको विचार सुनौ न।
नमस्कार, म सुजित रमेश हिनाल। अहिले चाहिँ जुन प्रकारले कला संस्कृतिमा लागेका जति पनि कला साधकहरू छन् उनीहरूको अवस्था अहिले दयनीय अवस्थामा पुगिरहेको छ। जुन तरिकाले चाहिँ कला साधकमा लागेका व्यक्तित्वहरू हुनुहुन्छ होइन, उनीहरूलाई चाहिँ अहिले समस्यामा परिराख्नु भएको छ। विभिन्न किसिमका नयाँ नयाँ टेक्नोलोजीहरू आए, नयाँ नयाँ प्रविधिहरू भित्रेपछि यो पाइरेसीका कुरादेखि लिएर उनीहरूले चाहिँ आफूले कसरी चाहिँ आफूले जीवन धान्ने भन्ने खालका कुराहरू सोच्न बाध्य भएका छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ थुप्रै कला संस्कृतिमा लागेका व्यक्तित्वहरू, यस्ता कला साधकमा लागेका मान्छेहरू चाहिँ विस्थापित भएको हामीले देखेका छौँ। थुप्रै यस्ता एकदमै चर्चित कलाकारहरू पनि विस्थापित भएर अहिले अन्य पेसामा पनि आबद्ध भएका देखेका छौँ। यसमा गर्ने भनेकै राज्यले हो, सरकारले हो। यदि सरकारको नीति नियमहरू राम्रो भएको छैन, अहिले पनि हेर्नुभयो भने कलाकारहरूलाई चाहिँ सीआरबीटी र पीआरबीटीबाट चाहिँ पैसा कलेक्सन भएपछि दिने भन्ने कुरा आएको छ। पछिल्लो चरणमा त्यो सीआरबीटी र पीआरबीटी पनि त्यो चाहिँ त्यति फस्टाउन सकेन र कलाकारहरू अहिले अन्य ओझेलमा पर्न गइरहेका छन्।
नमस्कार, म चन्द्र भट्ट, डडेलधुरा। यो साहित्यतिर लाग्न नचाहनुको कारण, नलाग्नुको कारण भन्नुपर्दा साहित्यमा त्यति इन्कम नहुनाले पनि हो जस्तो लाग्छ। अनि त्यसै गरी सबै मान्छेहरूको यो प्रति रुचि पनि छैन। रुचि भएका मान्छेहरू लगानीकै कारणले पछि हटेको देख्छु म। र यसमा चाहिँ राज्यले हेर्नुपर्ने कुरा भन्नुपर्दा आजभोलिको प्रविधिको जमाना छ, कपी पेस्टले बढी साहित्य सर्जकहरूलाई समस्या पारेको जस्तो लाग्छ। धेरै लगानी गरेर त्यत्रो गीत निकाल्छन् अनि अर्को पक्षले यसलाई सहज रूपले लिन्छ। त्यसैले यसमा चाहिँ सरकारले एउटा ठोस नीति ल्याउनु पर्छ।
नमस्ते, मेरो नाम भावना पौडेल। अहिलेको समयमा चाहिँ यो कलाकारहरूले आफ्नो प्रतिभा बेचेर चाहिँ बाँच्न एकदमै गाह्रो छ। पछिल्लो समयमा यो एकदमै लोप भइराखेको छ। त्यसका कारणले यो पछिल्लो चरणमा यो युवा पिँढीहरू पनि अनि साहित्य क्षेत्रमा लाग्न अलिकति हिचकिचाएको जस्तो लागिराखेको छ, किनभने यसमा आम्दानी कम, खर्च बढी भइराखेको छ।
मेरो नाम माधवी भट्ट, सिद्धपुर बैतडी। गाह्रै छ साहित्यिक सर्जकहरूलाई बाँच्नको लागि, किन भन्दाखेरि अब नेपालमा त्यस्तो सरकारले चाहिँ के पहल चालेको छैन विभिन्न प्रतिभा भएको व्यक्तिहरूको लागि, र आफूले आफ्नो लगानी गरेर अब आफ्नो प्रतिभालाई देखाउने सर्जकहरू पनि धेरै छन् र आफ्नो लगानी थुप्रै टन्नै लगानी लगाउँछन्, आम्दानी भन्ने केही पनि छैन। त्यसको लागि बाँच्न धेरै गाह्रो छ। त्यही भएको हुनाले यसको लागि सरकारले चाहिँ केही न केही पहल चालिदिनुपर्छ भन्ने मलाई लाग्छ।
मेरो नाम पुष्कर विष्ट हो, घर यहीँ डडेलधुरा नपाए। साहित्यिकहरू सबैको त्यसरी जीवन धान्ने अवस्था छैन हैन। नेपाल सरकारले केही राहत गरिदिनुपर्छ।
के छ साहित्यिक स्रष्टाहरूले आफूले बाँच्न सक्ने आधारहरू, आफ्ना सिर्जनाहरूबाट आफूले बाँच्न सक्ने आधारहरू कतिको छ?
साहित्यको बजार अहिले खासै त्यति छैन, किनकि अब यस्ता यस्तै कार्यक्रमहरूबाट प्रसारण हुँदाखेरि अनलाइनको माध्यमबाट विभिन्न सामाजिक सञ्जालको कारणले गर्दाखेरि अहिले बजार क्षेत्रमा साहित्यको बजार खासै त्यस्तो छैन। एउटा गजल लेखेर एउटा साहित्यकार बनेर मात्रै आफ्नो जिन्दगी चल्दैन, गुजारा चल्दैन। त्यसको लागि अन्य कुराहरूतिर जोडिनु पर्ने हुन्छ। र यसको लागि अब राज्यले हेर्ने कुरो प्रमुख समस्या भनेको राज्यले नहेर्नु हो। यदि आफ्नो कला संस्कृति साहित्यलाई बचाउनुको लागि लेखिएका स्रष्टाहरूका ती रचनाहरूलाई स्थान दिने हो र ती रचनाहरू, ती कृतिहरूलाई प्रकाशन र प्रसारण गर्दा गर्दै साहित्यकारहरूलाई अनि यो साहित्य क्षेत्रमा कलम चलाउने साहित्यिक स्रष्टाहरूलाई यदि त्यस्तो व्यवस्था गरिदियो भनेपछि, यदि ध्यान पुर्याइदियो भनेपछि स्रष्टाहरूलाई एकदमै सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
आजका लागि साहित्यिक स्रष्टालाई अन्त्यमा सोध्न चाहे, मैले सोध्न भुलेको कुरा र यहाँले हाम्रा श्रोताहरूको माझमा, नवसर्जकहरूको माझमा नभनी नहुने महत्वपूर्ण कुराहरू यी साहित्यिक पाटो अंगाल्ने हाम्रा साहित्यिक नवसर्जकहरूलाई तपाईले भन्न चाहेको र मैले भन्न छुटाएको, सोध्न छुटाएको केही छ भने?
भन्नुपर्ने कुरा जति भनिसके मैले। अन्त्यमा धेरैको मन जित्न सफल, साहित्यिक क्षेत्रमा राम्रो योगदान गरिरहेको र यस फाँटको ठूलो भण्डार रेडियो अमरगढी 97.4 मेगाहर्जको कार्यक्रम साहित्यको पाटोको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
आजको कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि रेडियो अमरगढीको स्टुडियोसम्म पाल्नुभयो र आफ्नो महत्वपूर्ण साहित्यिक विचार राख्नुभयो, आफ्ना अमूल्य शब्दहरू राख्नुभयो। यहाँलाई रेडियो अमरगढीको तर्फबाट र यो कार्यक्रम साहित्यको पाटोको प्रस्तोताको तर्फबाट धेरै धन्यवाद। यहाँको साहित्यिक यात्रा अगाडि बढिरहोस्। आजका लागि तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि र रेडियो अमरगढी परिवारलाई पनि। मेरा भावनाहरू राख्ने मौका पाए र लाखौं श्रोताहरूको माझमा, तमाम श्रोताहरूको माझमा आफ्नो विचार, आफ्नो प्रस्तुति राख्न पाएकोमा म पनि खुसी छु र उत्तरोत्तर प्रगतिको कामना गर्दै, सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्दै रेडियो अमरगढी लगायत यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु।
आदरणीय श्रोताहरू, यतिन्जेल तपाई सुनिराख्नु भएको थियो साहित्यको पाटो। रेडियो कार्यक्रम साहित्यको पाटोमा तपाईले साहित्यिक स्रष्टा ध्रुव बिष्ट अतीतजीसँगको कुराकानी जोड्यौं। आजका लागि साहित्यिक स्रष्टा सँगसँगै मैले पनि छुट्टिएर जानुपर्ने यो समय आइसक्यो। अर्को साता अर्को अतिथिका साथ नयाँ साहित्यिक स्रष्टासँगको कुराकानी लिएर उपस्थित हुनेछौं। आजका लागि तपाई सम्पूर्ण श्रोताहरू जो सामुदायिक रेडियो अमरगढीको स्टुडियोबाट सुनिराख्नु भएको थियो, सुदूरपश्चिम लगायत मध्यपश्चिमका 17-18 जिल्लाका झण्डै हाम्रा 20-22 लाख श्रोताहरू सुनिराख्नु भएको थियो। उहाँ लगायत www.radioamargadhi.org का माध्यमबाट संसारैभरि यो कार्यक्रम श्रवण गरेर बसिराख्नु भएको थियो। तपाई सम्पूर्णलाई धन्यवाद। प्राविधिक मित्र चन्द्रप्रसाद भट्टजीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौं। यो कार्यक्रमको बारेमा सुझाव, सल्लाह, प्रतिक्रिया के छ तपाई व्यक्त गर्न सक्नुहुनेछ। यो कार्यक्रम South Asia Communication, Danish Centre for Culture and Development तथा रेडियो अमरगढीको संयुक्त साझेदारीमा प्रसारित कार्यक्रम हो। सामुदायिक रेडियो अमरगढी 97.4 मेगाहर्जको यो स्टुडियोमा पत्राचार गरेर पठाउन सक्नुहुनेछ। पत्राचारका लागि रेडियो कार्यक्रम साहित्यको पाटो, अमरगढी नगरपालिका वडा नम्बर 5, विद्युत रोड, डडेलधुराको यो ठेगानामा रेडियो कार्यक्रम साहित्यको पाटो लेखेर पठाउन नभुल्नुहोला। साथै 096420751 हाम्रो स्टुडियोको टेलिफोन लाइन हो। यो लाइनमा पनि तपाई आफ्नो सुझाव सल्लाह व्यक्त गर्न सक्नुहुनेछ। आजका लागि अतिथि, सर्जक, श्रोता तपाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद र प्रस्तोता म लोकराज अवस्थी कञ्चन पनि आजका लागि बिदाबारी हुन्छौं। अर्को साता अर्को अतिथिका साथमा उपस्थित हुनेछौं। नमस्कार।